잠시만요.
हुन्छ साथीहरू, हामी अब भर्खरै पुलिस स्टेसनबाट निक्ल्यो होइन, रिपोर्टहरू सबै गऱ्यो। भाइ रिपोर्ट गऱ्यो होइन?
दर्ता भएको छ।
के के भयो भनिदेऊ त। हेलो गाइज, नमस्ते सबैजनालाई। हुन्छ, welcome to my new vlog है। आज चाहिँ म हजुरहरूलाई चाहिँ छोटो केही यसो कोरियामा तपाईँ बस्दै हुनुहुन्छ भने चाहिँ सायद यो भिडियो चाहिँ अलिकति इन्फर्मेटिभ हुनसक्छ, तपाईँहरूलाई अलिकति हेल्पफुल हुनसक्छ है। हिजो चाहिँ यता हाम्रो यहाँ विपिन भाइले चाहिँ कति बजे कार्ड हराएको रहेछ होइन, हाम्रो यो ब्याङ्क कार्ड, ए ब्याङ्क कार्ड होइन के अरे फोन होइन, मोबाइल हराएको रहेछ। त्यो मोबाइल चाहिँ अब हिजो ट्याक्सीमा आउँदा हराएको झन्डै झन्डै 11:30 बजेतिर होइन, रातिको है। त्यसो भएर अब त्यसको लागि चाहिँ हामी यसो पुलिस स्टेसन गएर चाहिँ सायद त्यो मोबाइलको यसो केही इन्फर्मेसन लिएर चाहिँ त्यो मोबाइल पाउँछ कि भन्ने, के कसरी पाउँछ भनेर चाहिँ हामी यसो बुझ्न जान लागेको है। सायद पाउँछ होला, नपाउने त अलिकति असम्भवै होला, तर पाउँछ जस्तो लागेको छ। सो let's see है त गाइज कस्तो हुन्छ, अब हेर्दै जाऊँ है साथीहरू। फर्स्ट टाइम हो, के कस्तो हुन्छ तपाईँहरूलाई अब यसो इन्फर्मेसन अलिकति सेयर गर्न चाहेर चाहिँ मैले यो भिडियो बनाएको होइन, तपाईँहरूलाई पनि कोरियामा रहन्जेल चाहिँ धेरै काम लाग्न सक्छ है।
खुलेछ।
भाइ कस्तो भेट्छ जस्तो फिल भएको छ तिमीलाई?
त्यो त 50-50मा छ अहिले चाहिँ।
ल ल, let's hope है त भेट्छ भने पोजिटिभ भाइब्स लिएर हिँडौँ है त। ल भाइ, त्यहाँ अगाडि छ है साथीहरू पुलिस स्टेसन चाहिँ। अहिले चाहिँ हामी किमी एरियामा छौँ। किमी एरियामा आउँदा चाहिँ मोबाइल चाहिँ गाडीमा छुटेको हो। सो गाडी चाहिँ भुसानको हो, तर यहाँ आउँदा चाहिँ हराएको भएर चाहिँ एकचोटि यसो यहाँको स्टेसनमा चाहिँ गएर बुझौँ होइन, सायद यताबाट नि केही हेल्पफुल हुन्छ कि भनेर चाहिँ हामी जान लागेको है साथीहरू। Let's hope for the positive result साथीहरू। हुन्छ साथीहरू, अब हामी स्टेसन पुग्नु अगाडि चाहिँ यसो हजुरहरूलाई चाहिँ यो किमीको बारेमा सानो केही इन्फर्मेसनहरू दिन्छ होइन। यो किमीमा चाहिँ लगभग लगभग कोरियामा म्याक्सिमम् नेपालको रत्न पार्क टुडी हिल भने जस्तै हो, किनभने यहाँ माहौल पनि त्यस्तै हुन्छ होइन, विदेशीहरू एकदम टनाटन आउँछ। शनिबार आइतबार चाहिँ खुट्टा टेक्नु नसक्नु जस्तै हुन्छ। सो सबैजना शनिबार आइतबार चाहिँ एकदम रमाइलो गर्नको लागि चाहिँ किमी एरियामा चाहिँ झर्छ है। सो त्यही हो साथीहरू, रमाइलोको लागि तपाईँ किमी वरिपरि हुनुहुन्छ भनेपछि चाहिँ यो चाहिँ एकदम गुड हो है, यो किमी एरिया चाहिँ रमाइलोको लागि। त्यही हो साथीहरू, अलिकति रमाइलो गर्दा पनि आफ्नो हेल्थलाई चाहिँ केयर गरेर चाहिँ रमाइलो गर्नुपर्छ साथीहरू, त्यही हो।
धुवा एन्ड धोल।
मेरो स्लोगन भाइले भन्थ्यो, तर अलि नबुझ्ने तरिकाले भन्थ्यो, से नो टु झोल एन्ड धुवा चिनचिन। ओके साथीहरू, अब लगभग हामी पुलिस स्टेसन आउन लागि पुग्यो होइन। हामी टक्क यहाँ दाजुभाइ, अब टक्क यहाँ भाइको मोबाइल चाहिँ पायो भने चाहिँ जस आजको काम चाहिँ जस पुरा हुन्छ, डेस्टिनेसन चाहिँ let's see है त। अब पुलिस स्टेसनभित्र चाहिँ अब भिडियो खिच्न पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन, एकचोटि पर्मिसन चाहिँ लिन्छ है। यहीँ हो पुलिस स्टेसन चाहिँ है। हुन्छ साथीहरू, म चाहिँ अहिले स्टेसनमा छु होइन, भाइ चाहिँ यता हल्का डिस्कस गरिरहेको छ है।
잠시만요.
हुन्छ साथीहरू, अब let's see है त, यहाँ इन्फर्मेसनहरू यसो हेरिरहेको छ भाइले चाहिँ है, यहाँ सोधपुछ गरिरहेको छ के कस्तो भनेर, कहिले हराएको अनि के कसरी हराएको, कता हराएको भनेर सोध्दैछ है।
चोकलाई के भन्छ हाम्रो त्यो, हामी ट्याक्सीबाट झर्छौँ गोर्खाको चोकैलाई के भन्छ?
तिमीले हिजो सिजाङ के किमे सामगरी के भन्छ?
전화로 아마 안 풀어줄 거예요.
त्यसलाई के भन्ने मैले?
휴대폰인데 색깔은 어때요?
흰색.
흰색.
네.
기종은요?
네.
아이폰이에요, 아이폰?
IBK.
케이스 이런 거 끼워져 있어요?
हुन्छ साथीहरू, हामी अब भर्खरै पुलिस स्टेसनबाट निक्ल्यो होइन, रिपोर्टहरू सबै गऱ्यो। भाइ रिपोर्ट गऱ्यो होइन?
दर्ता भएको छ।
के के भयो भनिदेऊ त।
यसले चाहिँ अब यहाँ आयो, भित्र गएर किन आएको भन्यो, मेरो फोन हरायो हिजो यति बजेदेखि यति बजीसम्म ट्याक्सीमा खस्यो भन्यो। अनि त्यसले अब त्यसो भए एउटा दर्ता गर्नुपर्छ भन्यो, एउटा त्यो दर्ता गऱ्यो, नामहरू आइडी कार्डहरू माग्यो, त्यो दिएपछि अब दर्ता गरेको छ। अब त म त्यो ट्याक्सीसँग समन्वय गरेर के अरे ट्याक्सीमा छ कि छैन त्यो बुझेर ट्याक्सी एड्रेस पत्ता लगाएर भन्छु भनेर
ल है साथीहरू, जस रिपोर्ट चाहिँ गऱ्यो होइन, त्यही हो साथीहरू, तपाईँहरूले अब कार्डले चिकाउनु भएको छ भने चाहिँ अलिक सजिलो हुन्छ होइन यसो रिपोर्ट गर्न पनि, किनभने त्यहाँ डिटेल हुन्छ। अनि प्लस तपाईँहरूले ककाउ हुन्छ, त्यो अनलाइन तपाईँले मगाएको हो भने चाहिँ ट्याक्सी चाहिँ त्योबाट पनि झन् धेरै सजिलो हुन्छ। अब ह्यान्ड क्यास गर्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ है, किनभने त्यसमा केही पनि डिटेल हुँदैन। सो तपाईँहरूले चाहिँ कोरियामा ट्राभल गर्दा चाहिँ बिल चाहिँ आफ्नो कार्डबाट अथवा अनलाइन बुक गरेको हो भने चाहिँ कुनै पनि सामान ट्याक्सीमा छुट्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ रिपोर्ट गर्न सजिलो हुन्छ, तपाईँको सामान चाहिँ पाउन धेरै चान्स हुन्छ है। सो let's see है त अब भाइ, ल है हेरौँ है, अब रिजल्ट पोजिटिभै आउँछ होला, सकेसम्म सामान पाउँछ होला, पाउँछ भन्ने आशमा छौँ साथीहरू। हुन्छ साथीहरू, यो इन्फर्मेसन हजुरहरूलाई यसो दिन लगाएको, के कस्तो लाग्यो होइन भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। अनि आउने दिनहरूमा पनि तपाईँहरूलाई जस हेल्पफुल हुन्छ भन्ने मैले चाहिँ ठुलो आशा बोकेको छु। हुन्छ, till then stay tune for more videos, keep smiling, stay healthy and safe. Lastly say no to झोल एन्ड धुवा। चिन चिन, टाटा बाई बाई साथीहरू।